अमेरिकामा अध्ययनरत नेपाली विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण सूचना लिएर आएका छौँ। नेपालको लागि अमेरिकी राजदूतावास काठमाडौँले जारी गरिएको सूचनामा यदि कोही अमेरिकामा विद्यार्थी भिजामा छ भने आफ्नो शैक्षिक संस्थामा आफ्नो भिजाको हैसियत कायम राख्नुपर्ने उल्लेख गरिएको छ भने पढाइ छोड्ने, कक्षामा अनुपस्थित हुने अथवा कलेजलाई जानकारी नदिई आफ्नो शैक्षिक कार्यक्रम त्याग्ने गरेमा भिजा रद्द हुन सक्ने उल्लेख गरिएको छ र यस्ता व्यक्तिले भविष्यमा पुनः भिजा पाउन समेत अयोग्य हुन सक्ने बताइएको छ। त्यसैगरी लागु पदार्थको सेवन गरी सवारी चलाउने, अमेरिकी कुनै पनि कानुनको उल्लङ्घन गर्ने जस्ता कार्य गरेमा भविष्यमा स्थायी रूपमा अमेरिकी प्रवेशमा प्रतिबन्ध लाग्न सक्ने उल्लेख गरिएको छ। त्यसैले यदि तपाईँहरू पनि विद्यार्थी भिजामा अमेरिकामा हुनुहुन्छ भने विद्यार्थी भिजामा इमिग्रेसनले तोकिएको अथवा इमिग्रेसनले तपाईँलाई दिएको अधिकार बाहेक कुनै पनि कार्य नगर्नुहोला र विशेष गरी अमेरिकामा रहँदा कुनै पनि खाले अमेरिकी कानुनको उल्लङ्घन नगर्नुहोला। यदि यस्तो कार्य गरिएमा तपाईँको भिजा रद्द भएर भविष्यमा समेत तपाईँ अमेरिकामा प्रवेश हुन अयोग्य ठहरिनेछ।